प्रधानमन्त्रीलाई व्यङ्ग्य कसेको भोलिपल्टै कमेडी नाइट विथ च्याम्पियनका निर्देशक भण्डारीलाई अचानक किन बोलाइयो प्रधानमन्त्री कार्यालय? दर्शकमाझ अत्यन्तै लोकप्रिय हास्य प्रधान टेलिभिजन कार्यक्रम कमेडी नाइट विथ च्याम्पियनका निर्देशक विशाल भण्डारीलाई सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयबाट बोलाइएपछि अहिले सर्वत्र चर्चा सुरु भएको छ। गत मंगलबार प्रसारित सो कार्यक्रमको नयाँ श्रृङ्खलामा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गरिएको व्यङ्ग्यको भोलिपल्टै निर्देशक भण्डारीलाई प्रधानमन्त्री कार्यालय बोलाइनुले धेरैलाई सोच्न बाध्य बनाएको छ। के यो संयोग मात्रै हो त? कार्यक्रममा व्यङ्ग्य प्रधान संवाद, राजनीतिक चुड्किला र रमाइला प्रसङ्गहरू समेटिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका चार सांसद डाक्टर तोसीमा कार्की, सुमना श्रेष्ठ, असीम शाह र निशा डागी अतिथिका रूपमा कार्यक्रममा सहभागी थिए। कमेडी नाइट विथ च्याम्पियनको पछिल्लो श्रृङ्खला घन्टीमय भएको थियो, जहाँ विभिन्न राजनीतिक दलको नेताहरूलाई व्यङ्ग्य गरिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि अत्याधिक व्यङ्ग्य प्रहार भएको थियो। यही कारणले गर्दा निर्देशक भण्डारीलाई थर्काउन अथवा कुनै चेतावनी दिनका लागि प्रधानमन्त्री कार्यालय बोलाइएको हो कि भन्ने अधिकांशको अनुमान छ। तर के साँच्चै प्रधानमन्त्री कार्यालयले भण्डारीलाई चेतावनी दिन बोलायो? हुन त स्वयं निर्देशक भण्डारीले पनि आफूलाई प्रधानमन्त्री कार्यालय बोलाइने कारण आफ्नो कार्यक्रमको पछिल्लो श्रृङ्खला हुन सक्ने अनुमान गरेका थिए। कलाकर्मीले प्राप्त गरेको जानकारी अनुसार निर्देशक भण्डारीसँग कार्यक्रमको विषयमा कुनै कुरा नै नभएको तथा एकजना कलाकार भेटघाट गर्नका लागि सरसल्लाह गर्न बोलाइएको थाहा भएको छ। निर्देशक भण्डारीलाई प्रधानमन्त्री कार्यालयका स्वकीय सचिव अरुण लम्सालले भेटघाट गरेका थिए भने उक्त भेटघाट अति नै सुमधुर भएको समेत निर्देशक भण्डारी निकट स्रोतले जानकारी दिएको छ। निर्देशक भण्डारीलाई कलाकर्मीले सम्पर्क गरेर स्वकीय सचिवसँगको भेटघाटमा के कस्ता कुराकानी भए भनेर जिज्ञासा राख्दा भण्डारी भन्छन्, नयाँ केही कार्यक्रमको आइडियामा छलफल गर्न बोलाउनु भएको रहेछ, सामान्य छलफल भएको छ। निर्देशक भण्डारी प्रधानमन्त्री कार्यालय गएको भिडियो निर्देशक भण्डारीकै बिजनेस पार्टनर एमएस सगुन पाण्डेले सामाजिक सञ्जालको स्टोरीमा सेयर गरेका छन्। के यो साँच्चै संयोग मात्रै थियो कि हास्य कलाकारलाई पनि अब सतर्क हुनुपर्ने समय आएको हो? हस् त कलाकर्मी.com हेर्दै गर्नुहोस्। नमस्कार।